सेग्रो भनेको चाहिँ हाम्रो बाइङ कल्चरको चाहिँ पितृ गरिने।
हजुर,
म मेरो बाबासँग थुलुङ नै बोल्छु, आमासँग बाइङ नै बोल्छु।
Ngolo tumlo pamewa santhuni ware tumlo yalo jamtaku anam pilige। यो सालको हिउँदमा चाहिँ यो विशेष गरी सेग्रो भन्ने मुन्धुम चाहिँ हामी हिउँदमा गर्छौँ। र
हजुरसँग आउँछु यता छेउमा बस्ने मान्छेको लागि। ल, ओके, नमस्ते, welcome हजुरलाई।
हो, नमस्कार। म चाहिँ सम्पदा थुलुङ, मेरो घर सोलुखुम्बु, नेचा सल्यान गाउँपालिका 4।
हजुर, आजको चाहिँ गायिका हो।
अनि सायद
हो आजको हाम्रो
ओके,
मलाई पनि थाहा छैन।
ल मैले यता ठ्याक्कै यता हाम्रो माइती खालबाट हाम्रो साथीहरूबाट यता हाम्रो चेलीहरूको मैले परिचय लिएँ। अब चाहिँ म यताबाट फेरि यता फर्किन्छु। अब गायिका हजुर नै पर्नुभयो, गीतको बोल चाहिँ के छ?
गीतको बोल सेक्रो सलङ हो।
यसको अर्थ हजुरलाई थाहा छ?
सेग्रो सलङ, सेग्रो सलङ मलाई अर्थ चाहिँ थाहा छ। सलङ भनेको चाहिँ गीत हो, तर मलाई यसलाई अलिकति डिफाइन गर्नु चाहिँ अलिक आउँदैन।
हजुर, आउँदैन है।
हजुर, आउँदैन भन्ने कि सक्दिनँ भन्ने।
ठिकै छ।
अब सेग्रो भनेको चाहिँ हाम्रो बाइङ कल्चरको चाहिँ पितृ गरिने उयो होइन, पितृ पूजा हो।
हजुर, ए हजुर, यहाँलाई आफ्नो भाषाको नलेज छ, बोल्न सक्नुहुन्छ?
हजुर, छ भनौँ। यो चाहिँ फेरि मेरो आफ्नो भाषा चाहिँ होइन, म चाहिँ खासमा थुलुङ हो।
जस्तै हजुरले बोल्नुहुने भाषा चाहिँ थुलुङ भाषा हो?
हजुर, म फेरि लकिली दुईवटा भाषा बोल्न सक्छु, थुलुङ र बाइङ। अनि बाइङ चाहिँ लकिली यसपालि दाजुले, जसियब दाजुले मौका दिनुभएको छ।
ए हजुर हजुर, ए हजुर, ए
मेरो आमा चाहिँ बाइङ हुनुहुन्छ, बाबा चाहिँ थुलुङ। अनि घरमा पनि म मेरो बाबासँग थुलुङ, आमासँग बाइङ बोलिराख्ने भएको भएर
अनि खासमा चाहिँ बुवा आमा बोल्नु हुँदाखेरि चाहिँ दुवै मिक्स भएर बोल्नुहुन्छ कि एकअर्काको भाषा बुझ?
होइन, बाबाले थुलुङमै बोलाउनुहुन्छ, आमाले बाइङमै रिप्लाई गर्नुहुन्छ। अनि म मेरो बाबासँग थुलुङ नै बोल्छु, आमासँग बाइङ नै बोल्छु।
ओहो, ल धन्यवाद है, कति इन्ट्रेस्टिङ कुरा।
हजुर,
अब भनौँ न, आज गीत गाउँदै हुनुहुँदो रहेछ, थोरै एक लाइन कस्तो खालको गीत छ यो पनि थोरै गुनगुनाइदिनुहोस् न ल।
छ र पस्ताइदिने हो र दाजु?
हुन्छ, गाइहेर्नुहोस् न, किनभने आफ्नो यो भनौँ न आफ्नो कल्चरको आफ्नो ल्याङ्ग्वेजको हो नि त होइन।
हजुर हजुर।
अब कस्तो होला गीत भन्ने फिल हुन्छ नि त आफूलाई पनि।
अब त्यति मजाले त अब प्र्याक्टिस गर्नु पाएको छुइनँ, त्यही पनि म अलिकति कोरस गरिदिन्छु है दाजु।
ठिकै छ, हाम्रो रेकर्ड हुन बाँकी नै छ नि त अहिले त होइन।
हजुर, के पो थियो फर्स्टमा
मोलो तुम्लो पामेवा
कोरसको?
होइन, गीतै गाउनु न,
ए हो,
गीतै गाउनुहोस् न।
कोरस के
ngolo तुम के अरे दाजु भनिदिनु त।
मोलो तुम्लो
हुन्छ हुन्छ,
तुम पामेवा सान्चो निवारे।
पामेवा।
अनि
ओके। अब हामी यसो गरौँ
म्युजिक हेर्नै पर्ने,
यति नै हो दाजु।
ल, अब हामी नि यसो गरौँ न।
एडिटमा मिहिनेत लाग्ने भयो।
ठिकै छ, ठिकै छ। तपाईँहरूले यो जुन गीतकै लागि आउनु भएको छ आज होइन, त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरू सबैजनाले एकचोटि गाइदिनुहोस् न, कस्तो सुनिन्छ है।
हामीलाई त खास आउँदैन, लु त आउने चाहिँ तिमीले गर्नु, हामी पछाडिबाट
कोरस चाहिँ गाउनु
हामी त खासमा अलिकति
गुटुङ गचारिहाल्छौँ पो।
ग्रुपिङमै दिनुहोस् न तपाईँहरूले, माइक त्यहाँ बिचमा राख्नु राखे हुन्छ। ओके ल,
यता पनि आउनुहुन्छ किन के हो
हुन्छ हुन्छ, ठिक छ।
टिप्छ टिप्छ, पुरा टिप्छ
खासमा नडराइकन दिनु नि।
यो त।
सबै हामी गीत गाउँछौँ, कोरसमा तपाईँहरूले सपोर्ट गर्नु न है।
हुन्छ हुन्छ ल।
सुरु गरौँ।
सँगै गर्ने हो।
ओके। Ngolo tumlo pamewa santhuni ware tumlo yalo jamtaku anam pilige। Ngolo tumlo pamewa santhuni ware tumlo yalo jamtaku anam pilige। Emeng sa hiudadi ngolo segro pa aho mata blanya mablanya tumlo yalo ko aho। Emeng sa hiudadi ngolo segro pa aho mata blanya mablanya tumlo yalo ko aho। Kopi sala chalpumi segro patta akhindi naya layang apsida besongolo poseba he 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 he।
Oh my God.
वाह।
धन्यवाद है। आज यो रमाइलो गीत मैले चाहिँ बुझिनँ खासमा चाहिँ, तर भनौँ न यसको मेलोडीबाट चाहिँ हामी अब एक तरिकाले हामी बुझ्न सक्छौँ कतिको मिठो नमिठो भन्ने कुरा होइन।
हजुर।
यसको अर्थ चाहिँ मैले हजुरसँगै लिएँ ल।
यसको अर्थ चाहिँ ngolo तुम्लो पामेवा सान्ठो निवारे।
हजुर हजुर
पोहोर परार अथवा पहिला चाहिँ पहिला पहिला चाहिँ ठुल्ठुलो चाहिँ मुन्धुमहरू गर्नुहुन्थ्यो। हाम्रो पुर्खाहरूले चाहिँ भव्य मुन्धुमहरू, बृहत् मुन्धुमहरू चाहिँ गर्नुहुन्थ्यो। तर आजभोलि चाहिँ तुम्लो यालो जान्ताको आनन्द पिलिगे, आजभोलि चाहिँ वर्तमान परिस्थितिमा चाहिँ ती मुन्धुमहरू विलोप हुँदैछन्, विलुप्त हुँदैछन्, हराउँदै गइरहेका छन्।
हजुर
हाम्रा भाषा संस्कार संस्कृतिहरू चाहिँ हराउने क्रममा छन्, लोप हुने क्रममा छन्
छिटो हुने रहेछ भन्ने थाहा भइसक्यो। खुट्टा सिमसिम
हजुर।
भनेको छ पहिलो र दोस्रो लाइनमा। तेस्रो लाइनमा एमेङ साल हिउँदोदी, यो सालको हिउँदमा चाहिँ यो विशेष गरी सेग्रो भन्ने मुन्धुम चाहिँ हामी हिउँदमा गर्छौँ।
पहिला स्टुडियो आउँदाखेरि त्यो
र
ए
जीवनमा
एमेङ साल हिउँदोदी ngolo सेग्रो पा भनेको चाहिँ यो सालको हिउँदमा चाहिँ यसपालि चाहिँ ठुलो सेग्रो, भव्य सेग्रो गर्ने हो, सेग्रो मुन्धुम गर्ने हो। माताब्लन या माब्लन या तुम्लो यालो कुवा अर्को साल बाँचिन्छ कि बाँचिँदैन, नबाँच्न पनि सकिन्छ। त्यही भएर यही साल चाहिँ हाम्रो सेग्रो मुन्धुम चाहिँ यसै साल हेर्ने हो, यसै साल
सेग्रोको अर्थ चाहिँ एक खालको मुन्धुमको कस्तो हो?
मुन्धुम, हजुर मुन्धुम नै हो, संस्कार संस्कृति नै हो। र यो चाहिँ हाम्रो बाहिङ बायुङ अर्थात् हाम्रो थुलुङभित्र यो बायुङले पनि गर्छ र थुलुङले पनि गर्छ।
एक खालको संस्कार।
गर्ने विधि केही कुराहरू फरक छ होइन, तैपनि कुरो चाहिँ उही नै उस्तै उस्तै नै हो।
ए ए हजुर
यो चाहिँ 3 दिन 3 रात कन्टिन्यू हुन्छ, त्यस्तो भव्य मुन्धुम।
ए हजुर ए ए ओके, जानकारी।
हजुर, हामीले हाम्रो थुलुङ र बाहिङ अर्थात् बायुङभित्र गरिने मुन्धुमहरू संस्कार संस्कृति मध्येको सबभन्दा ठुलो संस्कार भनेकै हाम्रो सेग्रो हो।
हजुर। ओहो।
योभन्दा ठुलो अर्को कुनै छैन।
ए यो चाहिँ बायुङभित्र पर्यो है?
हजुर, बाहिङ बायुङ अर्थात् थुलुङ, थुलुङले पनि गर्छ।
बाहिङ। ए बाहिङ र बायुङ पनि फाल्टै हो?
यो बाहिङ र बायुङ मैले किन फोकस गरिराखेको छु भने नि सर तपाईँलाई थोरै यो जानकारी पनि गराउँ।
हजुर हजुर हजुर
अहिले यो बाहिङ र बायुङ शब्दमा विवाद छ, द्वन्द्व छ, त्यही भएर एउटा बायुङ पक्ष छ, अर्को बाहिङ पक्ष छ।
हजुर हजुर।
दुवै पक्षलाई सम्बोधन गर्ने गरी मैले बाहिङ र बायुङ भनिराखेको।
कुटुम्बेरी चल्छ कि चल्दैन? कुटुम्बेरी चल्छ? हजुर।
हजुर, के प्रश्न?
कुटुम्बेरी चल्दैन नि बाहिङ र बायुङमा?
हजुर,
चल्छ।
चल्छ नि, चल्छ नि।
खासमा दुइटा एउटै हो,
ए
हजुर, एउटै हो, त्यो भित्र द्वन्द्व निस्केको मात्रै हो,
अहिले मात्रै।
ए हजुर।
खासमा फरक चाहिँ केही पनि छैन।
ए
हजुर, बाहिङ भने पनि त्यही हो, बायुङ भने पनि त्यही हो। हजुर
ए ओके है। म यता चेलीबेटीतिरबाट थोरै आवाज दिने।
हजुर हजुर, प्लिज।
सबैभन्दा बिचमा बस्ने नि हाम्रो उमंग नाना नै भन्छु म हजुरलाई ल, किनभने अब हाम्रो रेस्पेक्टेड आजको चाहिँ अब ठुलो दिदी नै हुनुहुन्छ।
हजुर,
यहाँ पहिला पनि आउनुभएको थियो?
थिएन, यो फर्स्ट टाइम हो।
फर्स्ट टाइम यहाँ आउनु हुँदाखेरि हाम्रो किङ स्टुडियोमा पुग्नु भएको छ, कस्तो लाग्यो यो ठाउँ?
हजुर, कस्तो भने
अलिक कोप्चो कोप्चो अलिक सानो सानो लाग्यो।
होइन, मलाई स्टुडियो नै पहिलोचोटि हो यो।
स्टुडियो यस्तो छ जस्तो लाग्थ्यो हजुरलाई?
देखेको थिएँ भिडियोहरूमा, त्यस्तै होला।
ए यहाँले पनि पहिला पहिला गीत गाउनुहुन्थ्यो हजुर?
गीत त देउसी भैलो खेल्दाखेरि प्रशस्तै गाइन्थ्यो, अरू बेला त होइन।
हजुर।
अनि टोयलेट गीत घर तरकारी पकाउँदै।
बाथरुम सिङ्गर होइन? ओके, हामी सबै बाथरुम सिङ्गर हो, त्यो भन्नै पर्दैन। अरूभन्दा पनि सबैभन्दा धेरै बाथरुममा जसले गुनगुनाउँछ नि उही टपमा पाउँछ है फेरि, किन त्यो बेला फिल्डमा गइरहन्छ, आज फिल्डमा भोलि फिल्डमा, साँच्चै गाउने मान्छेले कहाँ फिल्डमा गएर बसेको हुन्छ, हुँदै हुँदैन।
स्योर स्योर, हो हो हो, युज टु भइसक्यो हुन्छ कि। सही कुरा भन्नुभयो, हो
एउटाले गीत दिन्छ, अर्कोले भोलिपल्टदेखि बिना फिल्डमा रेकर्ड गरिसक्छ, तर बाथरुम सिङ्गरले हरेक दिन फिल्डमा गइराखेको हुन्छ है।
सक्छ, हो गाइरहेको। यो चाहिँ मनको कुरा भन्नुभयो है।
हजुर एकदम एकदम त्यो हुन्छ।
हजुर, एकदम आत्माको कुरा।
नाना हजुर, अब हजुरले पनि एउटा केही न केही त गुनगुनाइदिनुहोस् न, यहाँसम्म आउनु भएको छ,
ला, के गाउनु त?
अथवा यो गीत भए पनि।
रोजीको गीत गाइदिनुहोस्, घरैमा
कोही गीत गाइदिनु न, माइकमा आउँछ।
अन्त त्यही त, म माइक समाइन्छ।
ल ल ए होइन,
चौबन्दी चोली चेलीलाई मुटुभरि माया चेलीलाई गाइदेऊला सङ्गीत भरेर चेली जीवनभरि हाँसो छरेर।
ओ my God,
चौबन्दी चोली चेलीलाई।
आमा होइन, यो हजुरकै भोकलमा रेकर्ड भएको हो?
नाइस नाइस।
होइन, यो त हाम्रो गाउँमा गाउने गीत हो।
दाजु, यो चाहिँ हामी देउसी भैलोमा गाउँछ। आजसम्म यो गीत रेकर्ड हुने यो गीतले मौका पाएको छैन।
हजुर,
कुनै दिन यो स्टुडियोमा आइपुग्छ दाजु,
अनि यस्तो राम्रो सिर्जनाहरू चाहिँ ल्याउनु पऱ्यो नि त सर हजुर। जस्तो यो त
हामी ल्याउँछौँ दाजु, छिट्टै ल्याउँछौँ हामी।
सुरुवात हुँदैछ।
यो सायद हाम्रो कुइभिरवासीभन्दा अन्यले सुनेको पनि छैन, किनभने हामी मात्रै गाउने इन्जोय गर्ने भएकोले।
ए हजुर
यो गीत चाहिँ कसरी आएको भने नि भाइ,
हजुर हजुर
हजुर हजुर,
यो बसा बर्खे डाँडाबाट यो उता के बेला अनि के अरे त्यताबाट पहिला यो उसहरूले के यो एमालेको प्रोग्राम गर्दै आउँदाखेरि त्यतिखेर चाहिँ ल्याएको हो होइन।
हजुर, माइक थोरै समय दिनुहोस् न, उहाँको भोइस अलिक सानो रहेछ। हजुर हजुर,
त्यहाँदेखि चाहिँ हामीले गाउनु थालेको यो उद्योग राई।
जनवादी गीत भनौँ न।
हजुर हो, त्यसरी आएको हो।
एक्ज्याक्टली,
अनि त्यहाँ गाइएको मन पराएर गाएको। अब हामीले चाहिँ यसलाई छोडेकै छैन, तर कसले बनायो त्यो के बनायो त्यो थाहा छैन।
केही दिउँ दाइजो चेलीलाई भन्ने गीतहरू हुन्थ्यो त्यो बेला।
के दियो दाइजो चेलीलाई भन्ने गीत पनि गाइन्थ्यो के।
न एक लाइन गाइदिनुहोस् त, हजुरको भोइस कस्तो मिठो।
के दियो दाइजो चेलीलाई, के दियो दाइजो चेलीलाई, आशिष नै दिन सक्छु चेली मेरो दाइजो तिमीलाई।
धन्यवाद नाना हजुर। मैले त
नाइस नाइस।